कुनै समयको कुरा हो। नेपालका हरियाली डाँडाहरूमा बसेको एउटा गाउँमा एक दाजु र बहिनी बस्थे। उनीहरूको घर फुटेको माटोको इँटाले बनेको एउटा सानो घर थियो, जुन एउटा गल्लीमा लुकेको थियो, जहाँ दिनको गर्मीमा धुलो बाक्लो भएर जम्थ्यो। रोशनले एउटा ठूलो ढुङ्गाको ब्लक उचालेर ठिक ठाउँमा राख्दा घाम उसैमाथि बर्सिरहेको थियो। उसको ढाडबाट पसिना बगिरहेको थियो र मांसपेशीहरू जलिरहेका थिए, तर ऊ हेरिरहेका गाउँलेहरूका लागि काम गरिरहेको थियो। जब ढुङ्गा ठूलो धम्म आवाजका साथ बस्यो, उनीहरूले सहमति जनाउँदै गुनगुनाए। उसले गर्वले मुस्कुराउँदै हातको पछाडिपट्टिले आफ्नो निधार पुछ्यो। आफ्नो ढोकाको चिसो छायामा उसकी बहिनी आशा उसको च्यातिएको कुर्ता सिइरहेकी थिई। उसको सियो शान्त दक्षताका साथ चलिरहेको थियो, मानौ खस्रो कपडामा चाँदीको माछा दौडिरहेको छ। ऊ बिस्तारै एउटा साधारण लोरी गुनगुनाइरहेकी थिई, जुन उनीहरूको आमाले सानोमा गाउनुहुन्थ्यो। रोशनले त्यो आवाज सुन्यो र अनुहार खुम्च्यायो। "बन्द गर त्यो, त्यो बच्चाको गीत हो र म बच्चा होइन।" आशा चुप लागि, तर उसको सियो रोकिएन। उसको नजर आफ्नो दाजुमा स्थिर थियो। उसले दाजुको बल त देखेकी थिई, तर त्यो बलको पछाडि लुकेको प्रशंसाको गहिरो, कहिल्यै नमेटिने भोक पनि देखेकी थिई। उसले सिलाएर सकी र धागोमा गाँठो पारी। उसले गाउँलेहरूको प्रशंसामा रमाइरहेको दाजुलाई हेरी, तर उसको अनुहारमा गर्व थिएन, बरु मनमा गडेको डर थियो। उसले रोशनको आँखामा त्यो भोक देखी र सोची, यसलाई मेटाउन तिमी के गर्नेछौ? पछि गाउँको चोकमा भिड जम्मा भएको थियो। गत वर्षको विजेता डम्बरले अचानक भएको कुस्ती सजिलै जित्यो। ऊ रोशनभन्दा अग्लो र बलियो थियो र उसले मजदुरको होइन, एक आत्मविश्वासी गाउँलेको जस्तो लुगा लगाएको थियो। उसले भिडको छेउमा हेरिरहेको रोशनलाई देख्यो र सबैले सुन्ने गरी ठूलो स्वरमा करायो, "भरियाको बल भारी बोक्नको लागि हो रोशन, उपाधि जित्नको लागि होइन।" उसका साथीहरू हाँसे र उनीहरूको हाँसो चोकभरि फैलियो। त्यो हाँसोले रोशनलाई कुनै पनि शारीरिक चोटभन्दा बढी बिझायो। लाजले उसको अनुहार जल्यो। ऊ मुट्ठी कसेर फर्कियो र हिँड्यो। ऊ एक्लै अभ्यास गर्ने ठाउँमा गयो, जहाँ जात्राको प्रतिस्पर्धाका लागि राखिएका ठूला ढुङ्गाहरू धुलोमा लडिरहेका थिए। रिसले चूर भएर ऊ निहुरियो र ती ढुङ्गाहरूमध्ये एउटा उठाउन खोज्यो। उसले घाँटीमा नसा फुल्ने गरी बल लगायो, तर त्यो ढुङ्गा मुस्किलले जमिनबाट चल्यो। उसको अपमान पूर्ण भयो। ऊ लाजमा डुबेर भुइँमा बस्यो। घाम अस्ताउन लाग्दा उसले मैदानको छेउबाट हिँड्दै गरेका दुईजना बुढापाकाहरूको कुरा सुन्यो। उनीहरू शान्त, गम्भीर स्वरमा कुरा गरिरहेका थिए। "लाखे भनेको रिसै रिस हो, घमण्डै घमण्ड। यसलाई मायाको याद हुँदैन, न त आमाको स्पर्शको कुनै आधार नै।" अर्को मान्छेले गम्भीरतापूर्वक टाउको हल्लायो। रोशन अँध्यारोमा टक्क अडियो। उसको मुटु जोडले धड्किरहेको थियो। पहिलो बुढापाकाले अचानक आफ्नो टाउको घुमाए, साँझमा कोही भएको महसुस गरेझैँ। उनले ढुङ्गाहरूतिर हेरे अनि फेरि अन्तै हेरे। उनी आफ्नो साथीको नजिक झुकेर कानेखुसी गरे, "त्यो शक्ति आफ्नो लागि खोज्ने कुनै पनि मूर्खलाई पितृहरूले रक्षा गरून्।" त्यो रात आकाशमा चन्द्रमा पातलो धर्को जस्तो थियो। हताश घमण्डले डोर्याएको रोशन गाउँको छेउमा रहेको बिर्सिएको डेगाहामा पुग्यो। त्यो एउटा सानो, अँध्यारो ढुङ्गाले बनेको देवल थियो, जुन आंशिक रूपमा भत्किएको थियो। पुराना बरका जराहरू भत्किँदै गरेका सिँढीहरूमा सर्पझैँ बेरिएका थिए र रातको हावामा मन्द रूपमा फरफराइरहेका पुराना पताकाहरूमा बेरिएका थिए। भित्रको आत्माको सम्मानमा लगाइएको नुनको एउटा होचो, लगभग नदेखिने घेराले प्रवेशद्वारलाई घेरेको थियो। एक क्षणको लागि उसका कानमा पितृहरूका चेतावनीहरू हावामा गुन्जिए। उसलाई ती बुढापाकाहरूको गम्भीर अनुहार याद आयो। तर त्यसपछि उसलाई डम्बरको गिल्ला र आफूले उठाउन नसकेको त्यो ढुङ्गाको गहिरो बोझ याद आयो। त्यो यादले उसलाई अगाडि बढायो। उसको स्वार्थी महत्वाकांक्षाले चाबीको काम गर्यो।
उसले नुनको पवित्र रेखा नाघ्यो र त्यस सीमालाई अपवित्र बनायो। देवलभित्रको गहिरो अँध्यारोबाट दुईवटा क्रोधित रङ्गिएका आँखाहरूले उसलाई घुरेर हेरे। डरले उसको छालामा चिसो र तीखो काँडाझैँ बिझ्यो, तर उसले त्यसलाई व्यवस्था गर्यो। ऊ देवलको अँध्यारोमा पस्यो। हावा स्थिर र गहरुङ्गो थियो। उसका औँलाहरू चिसो चिल्लो काठको मुकुन्डोलाई छोयो। उसले छुने बित्तिकै ती दुई रङ्गिएका आँखाहरू भित्री ज्योतिले चम्किए झैँ लाग्यो र एउटा मन्द घुराई त्यो शान्त कोठामा गुन्जियो, वा सायद उसको दिमागमा मात्रै। उसले मुकुन्डोलाई त्यसको ठाउँबाट उठाउँदा एक प्रकारको काँचो, चिसो र रोमाञ्चक शक्ति उसको पाखुराबाट सर्र बग्यो। आफ्नो सानो घरमा फर्केर ऊ घुँडा टेक्यो र चुलो नजिकको भुइँको एउटा खुकुलो फल्याक मुनि त्यसलाई लुकायो। आशाले उसलाई त्यहीँ भेट्टाई। ऊ आशातिर फर्कियो र उसको मुस्कान अस्वाभाविक र डरावरो थियो। उसको आँखामा डरावरो जङ्गली चमक थियो। रोशनले लुकाउनुभन्दा अगाडि नै आशाले त्यो कालो काठको मुकुन्डो देखी। उसले त्यसलाई छुन खोजे, तर त्यसको दुष्ट चिसोपनबाट आफ्नो हात झट्काएर पछाडि सारी। "रोशन, यो के हो? यो फिर्ता गर्नुपर्छ।" "शक्ति फिर्ता गर्नका लागि होइन," ऊ गर्ज्यो र आशालाई यति जोडले धकेल्यो कि ऊ लडखडाएर भुइँमा लडी। ऊ फेरि त्यो खुकुलो फल्याकतिर फर्कियो, उसको ध्यान लुकाउने ठाउँमा केन्द्रित थियो। कुनामा चुपचाप रुँदै गरेकी आशाले डरले हेरिरही। रोशनका औँलाहरू त्यो काठमा ठोकिन थालेका थिए। ती औँलाहरू एउटा अनौठो झट्का दिने तालमा चलिरहेका थिए, जुन ताल उसले मात्र सुन्न सक्थ्यो। नाच सुरु भइसकेको थियो।
उत्सवका खेलहरू रोकिए। सबैका आँखा रोशनमाथि थिए। ऊ अन्तिम चुनौतीको अगाडि उभिएको थियो, दुईवटा ढुङ्गामाथि राखिएको काठको एउटा ठूलो मुढो। ऊभन्दा अगाडिका मानिसहरूले आफ्नो मुठीले त्यसलाई भाँच्ने प्रयास गरेका थिए र उनीहरूका हातहरू अहिले सुन्निएका र रक्ताम्य भएका थिए। रोशन हिचकिचाएन। उसले आफ्ना हातहरू माथि उठायो र चट्याङ परेको जस्तो आवाजसहित तल झार्यो। मुढो चर्किएको मात्र होइन, त्यो त चकनाचुर भएर विस्फोट भयो। भिड स्तब्ध भयो। त्यसपछि उनीहरूले पुरानो मन्दिरको ढुङ्गा ल्याए। त्यो एउटा गोलो, गहरौँ वस्तु थियो जुन पुस्तौँदेखि चोकमा रहेको थियो। भनिन्थ्यो कि त्यसलाई त्यहाँ राख्न तीनजना बलिया मानिसहरू लागेका थिए। गाउँको च्याम्पियन डम्बरले त्यसलाई उठाउने प्रयास गरेको थियो र त्यसलाई त्यसको फेदबाट हल्का हल्लाउन मात्र सकेको थियो। रोशन ढुङ्गातिर गयो, घुँडा खुम्च्यायो र आफ्ना पाखुराले त्यसलाई अँगालो हाल्यो। उसका लुगामुनि मांसपेशीहरू कस कसिए। मानवको जस्तो नसुनिने एउटा ठूलो चित्कारसहित उसले ढुङ्गालाई आफ्नो छातीसम्म उठायो। उसले केही बेर त्यसलाई त्यहीँ समातिराख्यो। उसका आँखा अनियन्त्रित देखिन्थे र त्यसपछि त्यसलाई भुइँमा खसालिदियो। त्यसको तौलले भुइँका ढुङ्गा फुटे। डम्बर मुख बाएर हेरिरह्यो। भिडबाट अब कुनै जयजयकार आएन, केवल डरको मधुरो गुनगुनाहट सुनियो। यो कुनै मानिसको शक्ति थिएन। धेरै वर्षले ढाड कुप्रिएका मुख्य बुढापाका चुपचाप गाउँलेहरूलाई छिचोल्दै रोशनको अगाडि उभिन आए। उनले विजेताको फूलको माला लगाइदिएनन्। उनले रोशनको आँखामा हेरे र उनको आफ्नै अनुहार आतङ्कले भरिएको थियो। "तिमीले हाम्रो माझमा के ल्यायौ?" बुढा मानिसले कानेखुसी गरे। रोशन केवल हाँस्यो। त्यो एउटा कर्कश, भुकेको जस्तो आवाज थियो जुन उसको घाँटीबाट आएको जस्तो लाग्दैनथ्यो। उसले बुढापाकालाई पिठ्यौँ फर्कायो र भिडतिर हिँड्यो, जुन ऊ तातो आगोको मुस्लो भएझैँ उसको अगाडिबाट छुट्टियो। दिन दिउँसोमा ढल्किँदै जाँदा रोशन आफैलाई अपरिचित जस्तो लाग्न थाल्यो। उसका खुट्टाहरू ढुङ्गाको भुइँमा छटपटाउन र टकटक गर्न थाले, एउटा यस्तो तालमा जुन उसले मात्र सुन्न सक्थ्यो। कपडाको बल खेल्दै गरेको एउटा सानो केटो उसको बाटोमा दगुर्दै आयो। रोशनले नहेरिकन केटालाई एकातिर धकेलिदियो, एउटा यस्तो जोडको धक्का जसले त्यो केटो रुँदै भुइँमा लड्यो। उसका आँखा शून्य थिए। उसले चाहेको गर्व एउटा रोग जस्तो, रगतमा जलिरहेको विष जस्तो महसुस भयो।
उसलाई तिर्खा लाग्यो। ऊ जनावरहरूले पानी पिउने ढुङ्गाको डुन्डमा गयो र त्यो शान्त सतहमाथि झुक्क्यो। उसले अन्जुलीमा पानी भर्न खोजेको थियो, तर ऊ टक्क अडियो। एक धड्कनका लागि उसलाई हेरिरहेको अनुहार उसको आफ्नै थिएन। त्यो एउटा राक्षसको अनुहार थियो, दाँताले भरिएको ठूलो घृणित मुख र रातो कालो कपालको जङ्गली जुरो। त्यसका आँखाहरू आगोले पोतिएका जस्ता थिए। रोशन लामो सास फेर्दै पछाडि हट्यो। उसले फेरि हेर्यो र त्यहाँ केवल उसको आफ्नै प्रतिबिम्ब थियो, ठूला ठूला आँखा र फिक्का अनुहार। त्यो भ्रम गइसकेको थियो। साँझ पर्न लाग्यो र हावा चिसो भयो। उत्सवका सङ्गीतकारहरूले आफ्ना ढोलक र नरसिंगा निकाले। उनीहरूले पवित्र सङ्गीत, अनुष्ठानिक नृत्यका लागि बजाइने गहरो सम्मोहक ताल बजाउन थाले। अरू गाउँलेहरूका लागि यो उत्सवको आवाज थियो। रोशनका लागि यो एउटा आदेश थियो। उसभित्रको आत्मा उर्लियो, मुक्त हुनका लागि चिथोर्ने एउटा जङ्गली जनावर जस्तै। उसको खप्परमा साँच्चीको पीडा भएर उसले आफ्नो टाउको समात्यो। ऊ चोकको चम्किलो बत्तीहरूबाट फर्कियो र दुई घर बीचको अन्ध्यारो गल्लीमा छिर्यो। आशाले उसलाई दिनभरि हेरिरहेकी थिए। उनले त्यो धक्का दिएको, पानीको डुँडमा लर्खराएको र सङ्गीत सुरु हुँदा उसको अनुहारमा देखिएको पीडा देखेकी थिइन्। उनलाई थाहा थियो कि केही गहिरो गडबड छ। उनी उसका पछि लागिन्। उनका खाली खुट्टाहरू ढुङ्गामा आवाज ननिकाली हिँडिरहेका थिए। गल्लीको मुखबाट उनले एउटा यस्तो आवाज सुनिन् जसले उनको आन्द्रा बटारियो। त्यो कुरुम कुरुम र कटकट गरे जस्तो आवाज थियो, मानौ खुट्टा मुनि पुराना हाँगाहरू भाँचिँदैछन्। उनले पर्खालको कुनाबाट चियाइन्। उनले आफ्नो भाइलाई कुनै भयानक परिवर्तनसँग लडिरहेको देखेनन्। उनले उसलाई मुस्कुराइरहेको देखिन्। उसको अनुहारमा परमानन्दको मुक्ति थियो। उसले आफ्नो दौराको मुनिबाट त्यो भयानक खिस हाँसिरहेको लाखेको मुकुन्डो निकालिरहेको थियो। उसले बिस्तारै उत्सुकतापूर्वक त्यसलाई आफ्नो अनुहारतिर उठायो। गल्लीबाट एउटा नयाँ आकृति लर्खराउँदै चोकको उज्यालोमा आयो। रोशन हराएको थियो। उसको अनुहार लाखेको घृणित मुकुन्डो पछाडि लुकेको थियो। उसको शरीर बाङ्गिएको थियो, पहिलेभन्दा ठूलो। ऊ चोकको बीचमा उफ्रियो र नाच्न थाल्यो। यो खुसीको नाच थिएन, यो विनाशको नाच थियो। उसको गोडाइले पुराना ढुङ्गाहरू फुटायो। ऊ भयानक अलौकिक कौशलको आँधी बनेर नाच्न र घुम्न थाल्यो। सङ्गीतकारहरूले उसलाई देखे र उनीहरूको बजाइ लडखडायो। सम्मोहक ताल कमजोर भयो र बन्द भयो। अचानकको मौनतामा लाखेले आफ्नो नाच रोक्यो। त्यसको राक्षसी टाउको घुम्यो, बिस्तारै भयभीत भिडलाई हेर्न थाल्यो। रङ्ग पोतिएका आँखाहरू निश्चल गाउँलेहरू र टुटेको डम्बरलाई पार गर्दै गयो र त्यसपछि सिधै आशामाथि गएर अडियो। उनी गल्लीको छेउमा उभिएकी थिइन्, मुखमा हात राखेर चिच्याउन असमर्थ। राक्षसले उनलाई फेला पारेको थियो। बर्बादीको नाच फेरि सुरु भयो। लाखेले गर्जेर एउटा पसललाई लात्तीले पल्टाइदियो, जसले गर्दा मिठाई र सयपत्रीका मालाहरू धुलोमा छरपष्ट भए। त्यसले देवताका लागि चढाइएका प्रसादहरूलाई कुल्चियो। डम्बर र गाउँका तीनजना बलिया मानिसहरू अगाडि बढे, त्यस प्राणीको हात र खुट्टा समात्ने प्रयास गर्दै। लाखेले उनीहरूलाई पुतली झैँ फ्याँकिदियो। डम्बर एउटा ढुङ्गाको पर्खालमा ठोक्किएर भुइँमा लड्यो। उसले माथि हेर्यो, उसको अनुहारमा त्रासपूर्ण बोध छायो र भुइँतिर कानेखुसी गर्यो। त्यो शक्ति वास्तविक होइन। अर्को गर्जनसहित लाखेले आफ्नो ध्यान गाउँको मुखोट सामुदायिक भवनतिर लगायो। त्यसले आफ्नो पोसाक लगाएको गहरो खुट्टाले छाना अड्याउने मोटा काठका खम्बाहरूमध्ये एउटामा जोरले हान्यो। एउटा भयानक चिरिने आवाज चोकभरि गुन्जियो। माथिको छाना करायो। ढुङ्गामाथि धुलो र काठका टुक्राहरूको वर्षा भयो। राक्षस फेरि विजयले गर्जियो। त्यसले आफ्नो खुट्टा माथि उठायो, पुरै भवनलाई नै भत्काउने अन्तिम चकनाचुर पार्ने प्रहारका लागि तयार भयो।
The villagers began to flee, disappearing into a cloud of dust and fear. Some scrambled indoors, others hid in the alleyways. Asha couldn't catch her breath.
She ran, ducking behind a stone statue of Ganesh. The demon's power was immense, threatening to bring the building down. Then a memory surfaced. Her mother humming a simple lullaby to soothe the fear of a monsoon storm. Love that calmed the tempest. She remembered the words of the elders. It has no memory of love, no comfort of a mother's touch. This was her only weapon. She watched the demon as it prepared to strike a pillar. She knew if she was going to do anything, it had to be now. She stepped out from behind the statue, taking a single, trembling step forward. A real storm began to gather overhead. Lightning split the sky, and the wind began to howl. Asha began to sing. Her voice was a fragile thread amidst the thunder and destruction. The Lakhe hesitated for a heartbeat, its monstrous head tilting to one side. It turned its terrifying face to her. It unleashed a deafening roar meant to shatter her will. For a moment, her voice caught in her throat. Then she took another step forward, locked her eyes with the demon's, and continued to sing. Asha walked closer, her song growing louder. She poured all the love she had for the boy she knew into that simple melody. The Lakhe roared, trying to drown out the sound, but the lullaby found a crack in its rage. Somewhere inside, Roshan heard his mother's voice. The Lakhe's wild dance became disjointed, a terrible battle between a demon's chaos and a human heart. It grabbed its head, rocking back and forth. A sound escaped its throat, a horrifying mix of the demon's roar and Roshan's own voice screaming his sister's name. Asha! She was now only inches from the demon. With a steady hand, Asha placed her palm flat against the cool, painted surface of the mask. The touch and the song worked together. The Lakhe let out a final agonized shriek, which was cut off by a clap of thunder. The mask, now just painted wood, fell from Roshan's face and clattered on the wet stones. Roshan collapsed to the ground. Asha rushed to his side, but as she reached for him, his eyes snapped open. For a terrifying moment, a red ember glowed faintly in them, and his hand twitched as if reaching for the fallen mask. The storm had passed. The morning light spread across the devastated square. A tired and weak Roshan, his arrogance stripped away, leaned on his sister. It was Asha who stood tall, her quiet strength now visible to all. The villagers emerged, their eyes filled not with pity for the foolish brother, but with awe for the sister who had saved them. Dambar came near, his own pride broken, and he bowed his head to Asha with deep respect. Another villager handed Roshan a hammer. He looked at it, then at his sister, and with a slow, deliberate nod, he took it. The work of rebuilding, both for the village and for himself, had just begun.